नमस्ते अनि हार्दिक स्वागत गर्दछु आरबी भलग यानि कि रमेश बुढाथोकी भलगको नयाँ दिन नयाँ भिडियोमा यहाँहरूलाई। मैले भने आज एउटा सानो अनि जानकारीमूलक भिडियो ल्याएर यहाँहरूको बिचमा देखाउँदैछु। आज भने मैले DXN कम्पनीको मसँग उपलब्ध ब्ल्याक कफी मिक्स रहेको छ। यो रातो च्याउ विथ यो कफी मिक्स भएको चाहिँ यो खाएर अनि कफी पिएर अनि यो चाहिँ कोलगेट दुई प्रकारको छ अनि ब्रुस मञ्जन गरेर पनि मैले देखाउने छु समय मिलेमा। र यसलाई यो कफी विशेष गरेर ब्ल्याक कफी भएको कारणले गर्दाखेरि यसलाई चिसो पनि खान सकिन्छ, कोल्ड कफीको रूपमा पनि खान सकिन्छ, हट कफीको रूपमा पनि खान सकिन्छ। मैले दुईवटै बनाउने छु। यहाँभित्र रहेको छ कफी है। कफी चाहिँ मैले खोलेर रेडी छ। यो कफीलाई मैले चाहिँ निकालेर यसरी पहिले चिसोमा हाल्नेछु। यहाँनिर रहेको छ चिसो है, यति चिसोमा हाल्नेछु भने बाँकी चाहिँ तातोको लागि हाल्नेछु है त साथीहरू, तातोको लागि हाल्नेछु। यसरी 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 कृपया हेर्नु होला अन्तिमसम्म। यसरी तातोको लागि हालेको छु है। यसमा मैले अरू पनि कफी हाल्छु। यो रहेको छ तातोको लागि है। यो सेलाइसक्यो होला, मुनिबाट चाहिँ भाँडो ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै अलिकति ढिला पनि भयो मेरो लागि है। यस्तै साथीहरू, यो रहेको छ ब्ल्याक कफी मिक्स भनेर चाहिँ DXN कम्पनीको तर्फबाट है त। अब यसको मेम्बर पनि छु म। र यो कफी चाहिँ यस्तो रहेको छ, ब्ल्याक कफी। यसरी चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, ब्ल्याक कफी मिक्स भनेर लेखिएको छ DXN कम्पनीको। अनि यसरी चाहिँ जब यो चाहिँ चिसो कोल्ड खानको लागि यसरी चाहिँ हामीले चाहिँ हालिसकेका छौँ र चाहिँ यो कोल्ड भएको छ पानीमा भने तातो पानीमा हाल्दाखेरि यो चाहिँ फेरि हट हुने गर्दछ। र यसरी चाहिँ थोरै पानी हालिसकेपछि अब यसलाई पहिला हिलाउँ साथीहरू, होइन चमचले यसरी हिलाएर तयार गर्न सकिन्छ है। कफी टक्क चाहिँ ब्ल्याक कफी अब सेलाइसकेछ साथीहरू। मेरो चाहिँ पानी तताउने भाँडो पनि ठुलै रहेको छ। यस्तै हो परदेशी जिन्दगानी, दर्पण छाया भन्ने कुरा। यो रहेको छ कफी। र साथीहरू पक्कै पनि यो कफीलाई मैले सबभन्दा पहिले तपाईँहरूको बिचमा पिएर देखाउने छु है। यहाँ बिरालोले पनि डिस्टर्ब गरिरहेको छ, बिरालोलाई पनि हटाउनु पर्ने हुन्छ, निकै नै डिस्टर्ब गरिरहेको छ। यो कफी चाहिँ सिधै पिउन सक्नुहुन्छ यसरी है त साथीहरू, यसरी चाहिँ पिउन सक्नुहुन्छ। यसरी पानी पिए जस्तै गरेर पिउन सकिन्छ यो कफीलाई। यो रहेको छ कोल्ड कफी है त, DXN कम्पनीको, स्वास्थ्यको लागि राम्रो हुन्छ, रातो च्याउको हो भनेर चाहिँ भनिएको छ। अब यसको बारेमा आधिकारिक जानकारी मलाई थाहा छैन र चाहिँ जति थाहा छ मैले सेवन गर्ने गरेको छु कोलगेट र यही ब्ल्याक कफी। र अलिकति जानकारी भएको साथीहरूले चाहिँ तपाईँहरू अन्यत्रबाट चाहिँ पाउन सक्नुहुनेछ जानकारी। यो कफी मैले पहिला चिसो कफी पिए सँगसँगै अब मैले तपाईँहरूलाई तातो कफी पनि चाहिँ पिएर देखाउने छु है साथीहरू। तातो ब्ल्याक कफी भनेपछि एकदमै तितो छ साथीहरू, सेलाइसकेछ है। सामग्रीहरू तयार गर्दा गर्दै सेलाइसकेछ। यसरी चाहिँ तपाईँ अलि तातो तातो पिउन सक्नुहुन्छ। मैले भने भिडियो बनाउनको लागि पानी तताएको पानी चाहिँ सेलाइसकेछ, त्यही भएर अलिकति चिसो चिसो जस्तै पिइसकेको छ, चिसो होइन, ओम छ ओम। लौ त साथीहरू, अब कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। बिरालाहरूको पनि आतङ्क त्यत्तिकै छ र यहाँनिर रहेको छ। यो पिइसकेपछि यसपछि मैले चाहिँ अर्को भिडियोमा ल्याउनेछु मकैको रोटी, कन्दमूल, गिठा, भ्याकुर, अफ्रिकाबाट आएको सामानहरू र मकैको रोटी बनाएर देखाउनेछु। यो भनिरहेको छ ब्ल्याक कफी। मैले चाहिँ पिइसकेँ। यो प्याकेटमा चाहिँ लगभग कति हुन्छ, 20 पिस हुन्छ, 20 पिस हुन्छ, 4.5 ग्राम इन्टु 20 पिस हुन्छ। र मैले चाहिँ आज अन्तिमको दिन देखाएको छु। म चाहिँ हप्ता दुई हप्तामा एकपटक पिउने गर्दछु र यसमा सुगर हुँदैन। ब्ल्याक कफी पिउँदा हेल्थको लागि यो रातो च्याउ राम्रो गर्छ भनिएको छ भने यो पनि रातो च्याउ अनि कोलगेट गर्नको लागि दुई दुई क्वालिटीको छ। मैले चाहिँ यो क्वालिटी दुई दुईवटा चारवटा ल्याएको थिएँ, यो क्वालिटीको एउटा सकेर अनि अहिले यो क्वालिटीको चाहिँ युज गरिराखेको छु। ब्रसको लागि पनि अब सिम्पली त्यही हो, यो ब्रस पनि घाउहरू भयो तपाईँको चाहिँ कुनै त्यस्तो भयो भने त्यो मलमको रूपमा पनि थोरै युज गर्न सकिन्छ भन्ने चाहिँ मैले बुझेको र लगाउँदाखेरि मलाई पनि ठिक भएको महसुस गरेको थिएँ। र आजलाई भने डिएक्सएनको चाहिँ दुईवटा सामग्रीको बारेमा, मैले युज गर्ने गरेको सामग्रीको बारेमा, कोलगेट त मेरो रेगुलर हो, यो चाहिँ कहिले कसोमा चाहिँ पिउने गर्छु। एकजना सुगर भएको चाहिँ साथीको लागि ल्याएको थिएँ र चाहिँ त्यो साथीले चाहिँ मसँग पैसा भएन भनिसकेपछि मैले नै पिएर यो चाहिँ आज अन्तिम हो देखाएको छु। आजलाई भने साथीहरू मेरो डिएक्सएन ब्ल्याक कफी मिक्स र यो कोलगेट सम्बन्धीको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै दिनुहोला। यो कफीलाई चिसो पनि पिउन सकिँदो रहेछ। यसरी चिसोमा यो चिसो पिइसक्यो भने यसरी तातोमा पनि पिउन सकिन्छ भन्ने जानकारी तपाईँहरूलाई चाहिँ मैले बनाइसकेको छु। यति बेलाको बसाइबाट हामी छुट्टिनु पर्ने हुन्छ। र कस्तो लाग्यो मेरो भिडियो, कृपया जस्तो लाग्यो त्यस्तै चाहिँ प्रतिक्रिया कमेन्टमा छोड्नुहोला भन्ने कुरा राख्दै आजलाई भने छुट्टिनुपर्छ। बाई बाई साथीहरू, बेल आइकन घन्टी बजाउन नछुटाउनुहोला। Bye bye, thank you.